Is a daily ritual for the children at the successful HIV home and school: breakfast and then antiretroviral drugs. Urmila doesn't feel like playing today. Last night she saw her mother in dream, so she wants to write her a letter. Her mother lives 600 kilometers away. She meets her just once a year.
मेरो बुवा दिल्ली जानुभयो, दिल्लीबाट एचआइभी सारे, मम्मीले सार्नुभयो। म चाहिँ पेटभित्रै थिएँ, मम्मीबाट मलाई सार्यो, त्यसपछि एचआइभी मलाई भएको।
She kept the virus a secret.
थाहा छैन।
But when she was in grade 1 at the local government school, she told to leave.
म चाहिँ सानो थिएँ। पछि फेरि मलाई स्कुल पढ्ने बेला चाहिँ मलाई स्कुलमा सबले सोध्थ्यो, तैँले तिमीले के को औषधि खान्छौ भन्थे। मैले भन्थेँ एआरबी चाहिँ भन्न नहुने नि, त्यो भनेपछि स्कुलबाटै त्यो छाड त्यो पठाइदिनुहुन्छ। त्यही भएर मैले भने सिटामोलको औषधि खान्छु, अनि जहिले पनि त्यस्तो झुट बोली खान्थेँ। तैँले त एचआइभी लाग्छ त किन यहाँ पढ्छ, अब फेरि हाम्रो बच्चाले पनि यहाँ पढ्ने बच्चाले पनि एचआइभी सर्छ भन्नुहुन्थ्यो। म स्कुल गएको थिएँ, म दाइ थियौँ, त्यही बेला भन्नुभएको त्यो सर, प्रिन्सिपल सरले।
Since that day, the school door was closed to Urmila. When Rajkumar Pun and Uma Gurung read about her story in a local newspaper, they went and pursued her to come and live at their shelter and school. 10 children live in the shelter, aging from 3 to 10 years old.
A student left application भनेपछि के हुन्छ कि एउटा चिठी लेख्नु भनेको छ होइन, उसलाई कसलाई, टिचरलाई हो।
Dattaram Rai left another job to be a volunteer teacher in the school.
उहाँहरूले खोल्ने लक्ष्य राख्नु भएपछि म पनि यहाँनिर इन्भल्भ हुन पुगेँ। म पनि अर्कै उमा गर्थेँ। अनि त्यसपछि पछि उहाँ त्यो अर्को अफिसलाई चाहिँ छोडेर म पनि यतातिर लागेँ। हजुर, अब यो भनेको चाहिँ जुन एउटा समाजसेवा, अब एउटा जुन एचआइभी पीडित अहिले हाम्रो जुन समाजले हेर्ने हेला गर्ने, जुन अहिले हाम्रो समाजले अति नै हेला गर्ने भएको नाताले गर्दा यसमा चाहिँ लाग्नु चाहिँ राम्रो पनि हुन्छ भन्ने हिसाबले म पनि यसमा लागेँ। अब जे होस् बच्चाहरूलाई पढाउनु पाएको छ, जुन सेवा गर्नु पाएको छ, त्यसमै सन्तुष्ट छ।
The school is the first of its kind in Nepal. 28 years old Rajkumar Pun is the founder and president of the school.
उनीहरूलाई औषधि उपचार गरिसकेपछि किर्तिपुरमा रहेका निजी तथा सरकारी विद्यालयहरूमा पठन पाठनको लागि हामीले निकै आग्रह गऱ्यौँ। तर पनि उहाँहरूले हाम्रो कुरालाई सुन्नु भएन र बुझेर पनि बुझ पचाउनु भयो। र कतिपय स्कुलहरूमा त यसरी एचआइभी सङ्क्रमित बालबालिकाहरूको आगमनले भर्नाले गर्दा उहाँहरूको आफ्नो व्यवसाय घट्नेसम्म पनि उहाँहरूले ठोकुवा गर्नुभयो। ए यस्ता बालबालिकाहरूलाई भर्ना गर्यो भने त अरू गार्जियनले थाहा पाउनुहुन्छ र अरू बालबालिकाहरूलाई निकालिसकेपछि हाम्रो स्कुल जस डुब्छ, स्कुल शून्य हुन्छ भन्ने किसिमको भनाइहरू गर्नुहुन्थ्यो।
To fund the school, Rajkumar sold his house for $35,000 US. Now they pay rent to the new owner around $200 US a month. He is worrying about the future.
अब अहिले हामीले जुन बसिरहेको घर पनि बिक्री गरिसकेपछि अहिले भाडा तिर्नुपर्ने हुन्छ र भाडा तिरिसकेपछि पनि अब जस्तै अब यो घर किन्ने मालिकलाई त अब चाहिन्छ र अर्को घर हामी खोज्दा पनि निकै जटिल छ। एचआइभी भन्ने बित्तिकै घर भाडा पाउँदैनौँ र अब यो 10 जना त एउटा उदाहरण मात्र हुन्। यस्ता जस्तै घटनाहरू धेरै छन्। एचआइभी सङ्क्रमित भएकै कारणले गर्दा स्कुलबाट निकालेका छन् र एचआइभीको औषधि खान नपाएर मरिरहेका छन्। त्यस्ता बच्चा ल्याउनु जुन हाम्रो चाहना छ र यदि कहीँ कतै त्यस्तो किसिमको जग्गा मिल्यो भने हामीले चाहिँ शिक्षाको लागि भौतिक पूर्वाधार तयार गरेर अरू बच्चालाई पनि हामीले चाहिँ शिक्षा दिने एउटा ठुलो सोचाइ छ।
नमस्ते, म मन्जु शर्मा बैतडीबाट आएकी हुँ।
10 years old Manju Chand has already had a very hard life.
म सानै छँदाखेरि मेरो आमा बुवा बित्नुभयो। त्यसपछि मलाई केही पनि थाहा थिएन। अनि मलाई त्यति पनि तिम्रो आमा बुवा बित्यो अनि मलाई त्यति पनि गाउँलेहरूले भन्थे। अनि मलाई त्यति थाहा थिएन। अनि त्यसपछि मलाई फुपूले दार्चुला लिएर आउनुभयो। मेरो शरीरमा एचआइभी रहेछ थाहा पाएपछि अनि त्यसपछि आफन्त र साथीहरूले पनि मलाई एकदमै घृणा गर्न थाल्नुभयो।
ए उसँग एचआइभी, उसलाई त एचआइभी छ नि, उसँग नखेल अनि उसँग नजाऊ भनेर भन्थे गाउँलेहरूले पनि। उहाँहरूले त्यस्तो गरेको देखेर पनि तर मेरो मन त एकदमै रुन्थ्यो।
Her elder sister lives near the school, but she never comes to visit.
दिदीहरू यहीँ हुनुहुन्छ, तर भए पनि के गर्नु, दसैँमा लिन आउनुहुन्न अनि दसैँमा पोहोर दसैँमा पनि लिन आउनु भएन। अनि यहीँ सर म्यामको घरमा बसेको म। दिदीहरूले पनि खै अस्ति न त हामीलाई फोन गर्ने बेला पनि म लिन आउँछु भन्दै हुनुहुन्थ्यो दसैँमा। अनि एचआइभी छ भनेर उता पनि घृणा गर्ने त्यस्तो भएपछि अनि मलाई लिन नआएको। मलाई अब दिदीहरू लिन नआए पनि मलाई के छ, मेरो सर म्याम हुनुहुन्छ अनि सर म्यामले खाना दिनुभएको छ, बस्न दिनुभएको छ। दिदीहरू नआए पनि केही छैन मलाई। मलाई अहिले दिदीहरू आउनुहुन्छ भने कोही अब अरू कोही भएपछि दिदीहरू आउनुहुन्छ मलाई यस्तो गर्नुहुन्छ भनेर, तर मलाई केही लाग्दैन। मेरो त आमा बुवा भने पनि सर म्याम हुनुहुन्छ जस्तो लाग्छ मलाई। म ठुलो भएपछि सर म्याम जस्तै हामी जस्तो बच्चाहरूलाई सहयोग गर्ने।
After class, Urmila leads the children in a dance. She loves to dance and wants to be a renowned performer in future. For Asia Calling, this is Sunil Neupane in Nepal.